कैलालीको खक्रौला भन्सारमा क्वारेन्टाइनका लागि पहल हुने भएको छ। लुम्बिनी प्रदेश सभा सदस्य एवं नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक जन्मजय तिमिल्सेनाले खक्रौला स्थित भन्सार कार्यालयमा क्वारेन्टाइन स्थापनाका लागि आफूले पहल गर्ने बताउनु भएको छ। टिकापुर उद्योग वाणिज्य सङ्घको 25औं साधारण सभामा विशिष्ट अतिथिको आसनबाट बोल्दै तिमिल्सेनाले कैलालीको पूर्वी र बर्दियाको पश्चिमी क्षेत्रका लागि खक्रौला स्थित भन्सारमा क्वारेन्टाइन आवश्यक रहेको बताउनुभयो। प्रदेश सभा सदस्य तिमिल्सेनाले भन्नुभयो, सङ्घीय कृषि मन्त्रालयमा आफ्नो तर्फबाट हुन सक्ने सक्दो पहल हुने र यस क्षेत्रको आर्थिक विकासका लागि क्वारेन्टाइन महत्त्वपूर्ण विषय रहेको समेत बताउनुभयो। साधारण सभामा बोल्दै प्रदेश सभा सदस्य तिमिल्सेनाले टिकापुर क्षेत्रको विकासका लागि सबै समुदाय, वर्ग र क्षेत्र एक हुनुपर्नेमा जोड दिनुभयो। प्रदेश सभा सदस्य तिमिल्सेनाले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पर्यटकीय गन्तव्यको प्रचार प्रसार हुन नसकेकाले भारतको उत्तर प्रदेशलाई लक्षित गरेर हामीले हाम्रा खप्तड, बडीमालिका, रारा, लुम्बिनी, बर्दिया राष्ट्रिय निकुञ्ज, चिसापानी आदिको प्रचार गर्न जरुरी समेत रहेको बताउनुभयो। त्यस्तै कैलालीको पूर्वी क्षेत्र र बर्दियाको पश्चिमी क्षेत्रमा कृषिलाई व्यावसायिकीकरण गरेर नयाँ उद्यमीहरू भित्र्याउनका लागि सबै एकजुट हुनुपर्नेमा समेत जोड दिनुभयो।